नमस्ते सेवारो, मेरो युट्युब च्यानल साङ्गेनबिनमा तपाईहरुलाई हार्दिक स्वागत छ। र आज म यहाँ श्रम संस्कृति पार्कमा म आएको छु। हिजो चाहिँ न्यु इयर भएको निकै बाक्लो यहाँ उपस्थिति मैले देखेको थिएँ। आज त्यति चाहिँ छैन, त्यही पनि आज पनि मान्छेहरू आउने जाने क्रम जारी नै छ। म यता छिर्छु है। यो पारी देखेको दृश्य चाहिँ सचेत धरानी समूहले बनाएको रक गार्डन हो र यो चाहिँ उद्घाटन भएको छ यो गार्डन। यहाँ इन्ट्री गर्नको लागि चाहिँ यहाँ काउन्टर छ। यहाँ 10 रुपियाँको टिकट काट्नुपर्छ र प्रति व्यक्ति 10 रुपियाँ र 10 वर्ष मुनिको लागि फ्री छ है। यो चाहिँ एसएनएस, यो एसएनएस स्वतन्त्र नागरिक समाजले बनाएको हो। र यहाँभन्दा माथि चाहिँ पानीको फोहोरा फ्याँक्ने ठाउँ छ। यो अनि दिदीबहिनीको यो प्रतिमा र यो
हिजो पो परीको नाना र सानीको नाना
पानीको फोहोरा फ्याँक्ने ठाउँ छ। र यहाँनिर चाहिँ दिदीबहिनीको त्यो खुन्चे बोक्दै गरेको दृश्य छ भने बहिनीले चाहिँ झोला बोकेको त्यो प्रतिमा राखेको छ भने यता चाहिँ पानीको फोहरा छ यहाँनिर है। आज पनि निकै बाक्लै उपस्थिति यहाँ रहेको छ। यहाँनिर एसडिबी रोज गार्डन हो यो। यहाँभन्दा मुनि तपाईँले अघि देखाएँ, यो चाहिँ एसएनएस स्वतन्त्र नागरिक समाज भने योभन्दा पारी यो तपाईँले देख्नुहुन्छ, यो चाहिँ एसडिएस स्वतन्त्र धरान सचेत धरान समूहले बनाएको यो पार्कहरू निर्माण अवस्थामै छन्।
ल हेर भाइ बहिनी बसेको आम्मै
ओहे
तिमी पनि बस्ने।
नाम्बिन, ए नाम्बिन, यता यता यता, हेलो हेलो
नानी सानो पो कति मजाले बसिरहेको छ ऊ पनि। त्यहाँ अन्त नि हुत्तै लड्छ कि भन्ने मात्रै।
हेलो। अहिले चाहिँ हामी यो श्रम संस्कृति पार्कतिर जाँदैछौँ। हामी यो एसएनएस, एसडिबी र सचेत धराने समूहले बनाएको पार्कको भ्यू हेऱ्यौँ।
अब भने हामी यो श्रम संस्कृति पार्कभित्र छिर्दैछौँ। यो गेट यस्तो छ। यहाँ चाहिँ यहाँ पनि टिकटहरू 10 लाग्छ है। अब यहाँदेखि म भित्र इन्ट्री गर्दैछु। यहाँ मुनि चाहिँ नर्सरी, यहाँ बोट बिरुवा रोप्नको लागि नर्सरी राखेको छ। र अब यहाँ थोरै अगाडि गएपछि आरा धरान देख्न सकिन्छ। अनि योभन्दा माथि यो भित्तामा ट्याङ्की पनि श्रमदानबाटै निर्माण गरिएको छ। यहाँ विभिन्न संरचनाहरू बन्ने क्रम छ र यहाँ कहाँनिर मौनता पार्क पनि बन्दैछ भन्ने खालको कुरा छ है। अन्नपूर्ण क्षेत्र संस्कृति पार्क अन्नपूर्ण क्षेत्र हो। अब थोरै अगाडि गएपछि त्यो आरा धरान भएको ठाउँमा पुग्न सकिन्छ। यहाँनिर एकदमै वृक्ष बोट बिरुवा हुर्काइसकिएको छ है। एकदमै यो लगभग हर्क साम्पाङ मेयर बन्नु भएपछि 3 दिनदेखि श्रमको सुरुवात गर्नुभयो र अनि लगातार अहिलेसम्म यो बनाउनु भयो। यो मौनता क्षेत्र बन्ने भन्ने खालको यहाँ कुरा सुनेको थिएँ मैले। अब यसो हेर्दाखेरि यहाँ मास्टर यो कुनामा चाहिँ एउटा केही संरचना बन्दैछ, सायद यो एरियामा चाहिँ मौनता क्षेत्र, मौनता पार्क सायद बन्छ होला। अब म थोरै अगाडि गएपछि यहाँ आरा धरानको दृश्य म तपाईँलाई देखाउने छु। यहाँ पनि निकै बाक्लो उपस्थिति रहेको छ घुम्न आउनेहरूको। अब यहाँको यो आरा धरान क्षेत्र यहाँ आइपुग्यौँ। यहाँनिर चाहिँ यो पहिले यस्तो बनाइएको थिएन र अहिले यो यहाँ पनि यस्तो बनाइसकेको रहेछ। यो चाहिँ आरा धरान क्षेत्र है। यस अन्नपूर्ण क्षेत्रमा चाहिँ आरा धरान भनिरहेको छ। मान्छेहरूको निकै बाक्लो उपस्थिति रहेको देख्न सकिन्छ यहाँ।
भाइ यहाँबाट आऊ न, यहाँबाट म त्यो फेरि सिकाउँछु ल। के हेर हेर भाइ,
भयो भयो ल।